च्यानल। आज चाहिँ हामी घर जाँदैछु। अन्त बाहिर चाहिँ पुरा पानी परिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ रेनकोट लगाइरहेको छु।
अब चाहिँ हामी यहाँ जोरथाङबाट जस्ट निस्केको। दादा यहाँनिर छ। हामी चाहिँ जोरथाङदेखि हिँडेर पनि यहाँ बैगुने आइपुगेको थियो, तर यहाँनिर चाहिँ एकदमै ठुलो पहिरो गएको रहेछ। अन्त हामी चाहिँ यहाँनिर बसिरहेको छु। सु कभर देखाउँदिनँ ल। सु कभर हामीले किन्नु नपाएर चाहिँ एकदमै आइडिया लगाएर बनाएको छु। यति बेसी छ, यहाँदेखि त्यहाँ पर पेट्रोल पम्पसम्म छ सु कभर। यहाँनिर चाहिँ हरेक वर्ष यसरी नै पहिरो जान्छ। खै मेसिन चाहिँ लाउँदैछ भन्दै थियो, तर खोलिनु चाहिँ निकै टाइम लाग्छ भन्दैछ। हेरौँ अब के हुन्छ। यहाँ माथिदेखि भत्किएको चाहिँ सबै यहाँ तलसम्म आएछ। क्लियर हुनु आँटेको छ तर। पेलिङमा चाहिँ पुरा पानी पऱ्यो। पेलिङ त के, अघि जोरथाङ हामी हिँडेकोदेखि पानी परेको चाहिँ। हाम्रो सु कभर हेरिहाल्नुहोस्, प्लास्टिकको। म त झन् मलाई त कस्तो लाग्यो भन्नु त दादा, पिपी किट लगाएर हिँडेको जस्तो लाग्दैछ। उयो त्यो उयो लाउँछ नि, कोभिड उयसको लाउँछ नि। हुँदैछु। दादा, के खाएको?
टी।
खै हेरौँ त, टी जस्तो त लागेन त। खतरा। हामी जोरथाङबाट यहाँ कति उयसमा आधी घन्टामा, ए आधी घन्टा अरे, कति पो? 1 घन्टा आधी, 1.5 घन्टा भन्छ होइन, 1.5 घन्टामा चाहिँ पेलिङ आइपुग्यो।
के खाएको बेसी?
चिज डोसा, यो चाहिँ मलाई पुरै मनपर्छ।
के ल्याएको?
सो अब चाहिँ हामी जिरो आइपुगे, रिम्बी क्रस गरेर। अब चाहिँ कल गरेर सोध्नुपर्छ, यो बाटो राम्रो छ कि यो बाटो राम्रो छ। जुन चाहिँ बाटो गए पनि रफ रोड त भेट्छै भेट्छ, तर अब कुन चाहिँ चाहिँ अलिक सजिलो खालको छ, त्यही बाटो चोइस गरेर चाहिँ जानुपर्छ। रोड एकदमै अफ रोड, अफ रोड भन्दा पनि अब यहाँदेखि घर पुग्नु चाहिँ यो रोडले गर्दा चाहिँ कति जस्तो लाग्छ होला दा?
10 मिनट, 10-15।
10-15 मिनट चाहिँ लाग्छ होला।
सो अब चाहिँ हामी घर पुग्न आँटेँ। अन्त thank you for watching. So subscribe our channel.